म नआएको भए के बेर म मर्ने हो, बुझ्नुभयो नि?
रोशनी,
मलाई मर्न दिनु के, मलाई मर्न दिनु, छोडो, मलाई मर्न दिनु।
तिमी पागल भयौ?
तिमीले मलाई बुझ्दैनौ होइन? ल ठिक छ, म साँच्चैको मर्दिन्छु। मेरो पापा मम्सलाई सुनाइदिनु कि म मरे तिम्रो मायामा भनेर। तिमीले मेरो जिन्दगी बर्बाद गर्यौ।
जानु न अब गएर फेरि उसैलाई सिन्दुर हाल्नु।
Papa, mums, I am so sorry.
Hello दिदी, ढोक गरेँ।
भाग्यमानी भएस्। किन सम्झिस् चन्द्रकला?
किन सम्झे भन्नु दिदी, अब दुःखको खबर छ, सुनाऊ कि नसुनाऊ?
के भएर चन्द्रकला त्यस्तो?
तपाईँको बुढा त्यो क्या काले, अब तपाईँको बुढा भन्ने थाहा थिएन, बल्ल थाहा पाएँ। अब ती त अनि तपाईँलाई सौता हाल्दैछन् त।
के भन्छ यो?
हो त नि दिदी, तपाईँको बुढा र त्यो मखमली भनौतीको बिहे हुँदैछ।
हँ, बिहे हुँदैछ अरे? के भन्छ यो?
अब के भन्छ यो भनेर बस्नुभयो भने ढिला हुन्छ नि। हाम्रो गाउँको मन्दिरमा बिहे हुँदैछ क्या, छिटो आइहाल्नु। अब सौता भित्र्याउन आँटिसक्यो, छिटो आएर त्यहाँ के के गर्ने हो गर्नु। धन्न मैले यहाँ थाहा पाएर तपाईँलाई खबर गरिदिएँ बेलैमा। यहाँ दुईजना सटक सुटुक बिहे गर्न लागेका रहेछन् क्या मन्दिरमा।
लौ न, म आइहालेँ।
ल ल छिटो आउनु, ल राखेँ ल। ओइ पक, तँलाई केही कुरा भन्नु छ,
मलाई तपाईँको कुनै कुरा सुन्नु छैन।
तर मलाई सुनाउनु छ नि त। बिना काममा म कसैसँग बोलेर बस्दिनँ। तैँले सुन्नै पर्ने र थाहा पाउनै पर्ने कुरा छ, त्यही भएर भन्न लागेको हो।
जे कुरा भए पनि मलाई सुन्नु छैन, मेरो बाटो छोड्नुहोस्।
तेरो आमा र काकाको बिचमा लसपस छ।
काकी!
आमासम्मको मान्छेलाई हात उठाउन लाज लाग्दैन? ठिक्क नालायक।
हात उठाउन त मलाई पनि मन थिएन, तर मेरो आमाको बारेमा जसले जे पाए त्यही भन्छ, म त्यसलाई त्यसै छोड्दिनँ।
जे पाए त्यही मैले बोलेको होइन, तेरी आमाले गरेकी हो।
मेरो आमाको विषयमा बोल्नुभन्दा अगाडि विचार गरेर बोल्नुहोस्, नभए जिब्रो सिब्रो थुतेर फ्याल्दिन नपर्ला।
तैँले अहिलेसम्म चन्द्रकलालाई कसैले आँखा जुदाएर हेर्न सकेको छैन, त मेरो जिब्रो थुत्नी। ल हेरौँ त, आहा, क्या गजबको कुरा गरिस् काठे, जिब्रो थुत्ने मेरो, थुतेर देखा।
तपाईँ नि तपाईँ आफ्नो छोरालाई चाहिँ संस्कार दिन नसक्ने, मलाई ज्ञान दिने। पहिला गएर आफ्नो छोरालाई सुधार्नुहोस्, अनि आएर मलाई भन्नुहोस्। छोड्नुहोस् मेरो बाटो।
त निकै उम्लेको छस्, याद राख, त चाँडै पोखिन्छस्। त मात्र होइन, तेरा सारा परिवारको के हालत हुन्छ भन्ने कुरा यो चन्द्रकलालाई मात्रै थाहा छ। तेरो घर चाँडै भत्किनेवाला छ। कति न अझ हात उठाउन खोज्दो रहेछ मलाई, चन्द्रकलालाई हात उठाउन खोज्ने।
अब सर्दै सर्दै कहाँसम्म जाने हो? त्यति जाबो कुरा भन्दैमा नि यत्रो रिसाउनु पर्छ?
तिमीलाई चाहिँ घरिघरि मेरो विगतको कुरालाई लिएर कोट्याएर बस्नुपर्छ त नि।
कोट्याएको हो र अब मुखमा फ्याट्टै निस्क्यो त अब के गर्नु त नि? नरिसाउनु न। के तपाईँ अहिले पनि भावनालाई माया गर्नुहुन्छ?
गर्छु म। आफूले सानैदेखि माया गरेको मान्छेलाई यति सजिलै बिर्सन सकिन्छ? हुन त तिमीले कसैलाई माया गरेको भए पो थाहा हुन्थ्यो त, आफूले माया गरेको मान्छेसँग बिछोड हुनुको पीडा के हो भनेर। भावना अझै पनि मेरो मनमै छिन्। भावनाको स्थान तिमीले कहिले पनि लिन सक्दैनौ। म तिमीलाई श्रीमतीलाई दिन सक्ने सम्मान त दिन्छु, तर भावनालाई जस्तो प्रेम गर्न सक्दिनँ। भावना मेरो पहिलो प्रेम हो अनि अन्तिम पनि। र अर्को कुरा कान खोलेर सुने, घरिघरि भावनाको नाम लिएर मलाई पीडा दिने काम नगर।
के तपाईँ अहिले पनि भावनालाई माया गर्नुहुन्छ?
गर्छु म। आफूले सानैदेखि माया गरेको मान्छेलाई यति सजिलै बिर्सन सकिन्छ? हुन त तिमीले कसैलाई माया गरेको भए पो थाहा हुन्थ्यो त, आफूले माया गरेको मान्छेसँग भावना अझै पनि मेरो के हो भनेर। भावनाको स्थान भावनालाई जस्तो प्रेम गर्न सक्दिनँ।
तर भावनालाई जस्तो प्रेम गर्न सक्दिनँ।
भावना मेरो पहिलो प्रेम हो अनि अन्तिम पनि।
रुक्नु न के, जति बेलामा नि रिसाले फनक फनक परेर हिँड्नुपर्छ। तपाईँ कहाँ जानु लाग्यो?
मन्दिर जान लागेको देखेनौ?
देख्न त देखेको, हेर्नु मन्दिर जाँदाखेरि रिसाएर मुख पारेर जानुहुन्न रे
को रिसाएको छ र?
तपाईँ।
छैन म रिसाएको।
कसले भन्यो नरिसाएको? त्यत्रो रिसाले फनक फनक परेर आएको होइन तपाईँ? हेर्नु है, मैले भनिदिएको छु, मन्दिर जाँदाखेरि रिसाले मनमा केही नराम्रो सोचेर गयो भने राम्रो हुँदैन। त्यही भएर हाँसेर जानु। अब यसो गरेर हाँसेर हुँदैन, अलिक मजाले हाँस्नु न।
भयो?
आ भएन भएन, अलि राम्रोसँग हाँस्नु। मनमा एकदम राम्रो कुरा सोचेर गयो भने मात्रै मन्दिरमा केही मागेको पुरा हुन्छ अरे। यसरी कुत्ता परेर गयो भने राम्रो हुँदैन अरे के।
तिमी यहाँ हो त? ल यहाँ बस।
बस्दैन म। अघि चाहिँ त्यहाँ म बस्न आउँदाखेरि फनक फनक परेर गएको होइन।
तिम्रो बेहोरा नै त्यस्तै छ त, अनि घरिघरि भावनाको नाम जोडेर बस्नुपर्छ त।
हस् प्रभु, अब आजदेखिबाट म कहिले पनि त्यसको नामै लिँदिनँ भयो। अब बेला बेलामा याद आउँछ त नाम लिनु परिहाल्यो नि। जे भयो नि मेरो साथी हो कि, याद त आइहाल्छ नि। तपाईँले प्रेम गरेको मान्छे भयो नि मेरो त साथी हो नि।
फेरि त्यही कुरा जोड्यो होइन?
जोड्दिनँ भयो प्रभु, जोड्दिनँ अबदेखि। कहिले त्यसको नाम लिन्छु भने नि, अब कहिले काहीँ आएछ भने त छुट्टै कुरो हो, अब लिँदैन म त्यसको नाम। यति कुरामा रिसाउनु पर्ने होइन,
रोशनी, तिमी किन जहिले यस्तो आँडे पाँडे कुरा गर्छौ?
कस्तो आँडे पाँडे कुरा हो र। अब मुखबाट आएको हो कि, अबदेखि म त्यसको नामै लिँदिनँ मैले भने त। अनि यो आँडे पाँडे भने चाहिँ के हो नि फेरि?
काम नलाग्ने तिमी जस्तो।
ऊ चाहिँ कति नै काम लाग्ने जस्तो, म पो काम नलाग्ने। हेर्नु है, मैले भनिदिएको छु। अब त्यो फनक फनक नपर्नु त। यस म पनि सर्दिने हो। अघि म सरेँ। अघि म आउँदा त खुब सनक सनक परेर सर्किनु भएको थियो त।
भयो त, नरिसाउनु त अब।
रिसाउँछु, अँ छोड्नु।
अघि तिमीले भने होइन मन्दिरमा आउँदाखेरि रिसाउनु हुँदैन भनेर, म फर्किसकेँ त।
त्यसो भए फर्किनु नि त। ल म पनि फर्किएँ।
दर्शन गर्न जाउँ।
जानु र।
जाने त, मन्दिर आएपछि दर्शन नगरी फर्किन्छ नि त। ल।
मखमली, तिमीले अब कुनै पनि चिन्ता मान्नु पर्दैन, तिम्रो साथमा म छु नि।
रोशन, म बेहुली हुँदा कस्तो देखिए? म राम्रै छु नि है?
कोसँग बिहे भयो?
त यहाँ मेरो रोशनसँगै बिहे भएको।
के मेरो रोशनसँग तैँले बिहे गर्ने?
ओए गाडी छोड, पागल भइस् त?
छोड्दिन। मेरो बुढासँग तैँले कसरी बिहे गर्न सकिस्?
छोड दे मलाई। अब त मेरो बिहे भइसक्यो रोशनसँग। देखिनिस् रोशनको नामको पोते अनि सिन्दुर।
के तँलाई मेरो सौता पनि यत्रो रहर लाग्यो। सौता के हो? अब म तँलाई देखाउँछु। खोल यो पोते, अबदेखि यो पोते मेरै हो।
म खोल्दिनँ, यो रोशनले लगाइदिएको अनि यो सिन्दुर पनि रोशनले लगाइदिएको।
पहिला त यो पोते मेरो थियो नि त।
तैँले जे भन्, अब मेरो बिहे भइसक्यो।
इस भयो तेरो बिहे। म जिउँदो हुँदा हुँदै म तँलाई सौता कहिले पनि स्वीकार्न सक्दिनँ।
त्यसो भए म तँलाई मार्दिन्छु।
के मर्छिस्? ल आइज।
कुल हुनु क्या दिदी, तपाईँ कुल हुनु।
कसरी कुल हुनु? यहाँ मेरो बुढोले सौदा ल्याएको छ, कसरी कुल हुनु?
ल्याएको ल्याएको छ, हामीलाई नि थाहा छ, त्यही भएर त तपाईँलाई मैले पहिल्यै खबर गरेको त दिदी तपाईँको बुढाले सौता ल्याउन लागेछ, तपाईँ आउनु भन्दाखेरि ल्याउँदैन मेरो बुढाले, मेरो त्यस्तो सोझो उमेशले कहाँको ल्याउँछ भन्ने तपाईँले हो। अब हेर्नु त टाउको बलक बलक उम्ले आउनु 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 बस्नु आउनु आउनु के आउनु, ल्याएँ त ल्याएँ, अब ल्याएँ त ल्याएँ, के अन्त ल्याएँ ल्याएँ, अब भित्र आउने, अब बस्नु।
ठुलो मम्मी, ठुलो मम्मी, ठुलो मम्मी, कुल हुनु कुल।
म के गरौँ, मेरो यत्रो जिन्दगी कसरी बिताउँ म?
त्यही त भनिरहेको छु त, तपाईँको जिन्दगी बर्बाद हुनु र मेरो हुनु एकै हो।
कठै मेरो ठुली मम्मी, ठुलो मम्मी यो सुन कति तोलाको?
उता जा, जतिसुकै होस्, मान्छेलाई यहाँ कत्रो पिर परेको छ।
ठुलो मम्मी कुल कुल कुल। ठुलो मम्मी,
दिदी साँच्चै सुन भन्दा त तपाईँको त मङ्गलसूत्र नि रहेछ, कति पर्यो यसलाई?
जतिसुकै परोस्, यहाँ मान्छेलाई चोट परेको बेलामा अनि कुनै नसोध तिमीहरू जाऊ त।
ठुलो मम्मी पिर नगर्नु न।
दिदी हातमा सुनका चुरा रहेछन्, नौगेडी रहेछ, यत्रो सुन रहेछ, यस्तो कालो हाँडीको मोसो जस्तो गए गोरो आउँछ क्या, छोडिदिनु अब।
ठुलो मम्मी पानी खानुहुन्छ?
अब कस्तो पानी भन्छ फेरि ठुलो मम्मीलाई यत्रो पिर परेको बेलामा जुसैले न जुसैले फ्यान्टा कोक डिउ स्प्राइट पनि के के ले। दिदी के गर्नु भने नि मैले तपाईँलाई अस्ति नै भने होइन, यो चन्द्रकलाले कहिले झुट बोल्छ? दिदी तपाईँको पहिले सौता हाल्न लायो त्यो हरिमस्टले भनेर मैले उहिले भन्दाखेरि तपाईँले पत्याउनु भएन, मेरो कोही सोझो छ ल्याउँदैन म भनेपछि हुरुकै हुन्छ भन, ओ अहिले गरेन।
ठुलो मम्मी नरुनु न, तपाईँ रोएको देख्दा मलाई नि कस्तो रौ रौ जस्तो लाग्यो।
मान्छेलाई यहाँ कत्रो पिर परेको छ, यिनीहरूलाई चाहिँ के के र के के।
त्यही तपाईँलाई पिर परेर तपाईँ पिर मारेर बिहोस भएर ढल्न आँट्नुभयो भनेर छोरालाई जुस ल्याएर खुवान भनिरहेको छु। साँच्चै दिदी यो चाहिँ कति तोलाको त?
ठुलो मम्मी यो सुन लगाउँदा गाह्रो त भएको छैन नि?
तँलाई बच्चा सुन छ र त म छु नि।
दिदी ठिक भन्नुभयो तपाईँले, सुन छ र तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ र म छु, नत्र त म त उहिल्यै मरिसके हुन्थेँ, पिन्ना खाइसके हुन्थेँ दिदी। मैले पिन्ना कतिवटा पिन्ना मेरो दिदी।
नरुनु ठुलो मम्मी नरुनु, तपाईँको त आँसु नै सक्यो होला।
यो फेरि कसैको मन दुखेको हेर्दै सक्दैन, नर
कस्तो आँसु आयो ठुलो मम्मी तपाईँ रोएको देखेर।
कमलो मनको छ क्या फेरि यो, म जस्तो त्यस्तै कमलो मनको। नरो छोरा नरो।
ठुलो मम्मी नरुनु न, मेरो त रुँदा रुँदै टाउको नै दुख्यो, झन् ठुलो मम्मीको कस्तो भयो होला। आमा जुस खाने भने होइन?
दिदी मैले पनि पोल्टामा पैसा बोकेर आएको छु, जुस लिएर ठुलो मम्मीकै झोला हो, लिएर जानु त, यसमै होला पैसा लु।
ठुलो मम्मी म जुस लिएर आउँछु।
ए बच्चा झोलै त नलैजा न, त्यो अरू पनि छ, के के छ मेरो यहाँले?
मेरो छोराले अहिलेसम्म सिन्काको सोत्तर पनि चोरेको छैन दिदी, तपाईँले मेरो छोराले शङ्का गर्नु भएको?
के भने कि चन्द्रकला, तैँले मेरो भएभरको जग्गा जमिनको कागजपत्र पैसा सबै त्यही झोलामा छ, ल्याएर बाँडफाँड गरौँला भनेर लिएर आएको।
कठैभरि हो र दिदी, पिर नगर्नु, जबसम्म यो चन्द्रकला जिउँदो छ नि तबसम्म तपाईँ रुनु पर्दैन मेरो दिदी, तपाईँ रुनु र म रुनु एकै हो। कठैभरि आँसु पुस्छु, के पुस्नु दिदी, आँखै ओभानो छ, रुँदा रुँदा आँसु सिद्धिएछ, बिचरा मन भकान्नेको होला नि, के गर्नु।
सुन लुट्न पाएको भए हुन्थ्यो, पैसा त धेरै के बोके होला र। सुन लुट्न पाएको भए अलि मजा हुन्थ्यो। फोन पनि रहेछ, आइफोन हो कि क्या हो? आमा मलाई कुट्यो। यति गरेपछि चाहिँ आमा मलाई कुट्यो, सबै लुटेर गयो। यति भएपछि चाहिँ यो ब्याग त के काम लाग्नु र? आमा,
तपाईँ धेरै नरिसाउनु त,
नरिसाएर के गर्ने रोशनी? तिम्रो आमाले यो उमेरमा आएर बिहे गरे भए थाहा पाउँथ्यौ तिमीले।
तपाईँ मेरो आमाको कुरा नगर्नु त। मैले भनिदिएको छु है, सबै कुरा गर्नु तर मेरो आमाको कुरा चाहिँ नगर्नु, मलाई चित्त दुख्छ।
ए मेरो चाहिँ मन होइन, मेरो चाहिँ चित्त दुख्दैन। तिमीलाई तिम्रो आमाको बारेमा यति भन्दा यत्रो रिस उठ्यो, मलाई कति रिस उठिरहेको होला।
ए भनेपछि मैले गरिदिएको हो तपाईँको आमाको बिहे? के कारण मैले नै गरिदिए जस्तो। अब आमाले बिहे गर्नु भयो त म के गरौँ त?
जाऊ बरु तिमी पनि कसैसँग गएर बिहे गर, मलाई आनन्द हुन्थ्यो।
के रे, के भन्नुभयो फेरि भन्नु त? अलिकति लाज भन्ने छैन भने। म गएर बिहे गर्नु जान्छु त, गएर बिहे गर्छु, पहिले जान्छु।
जान त जा, कसले रोक्या छ?
के रे, मलाई तँ भनेको?
श्रीमतीलाई अलिकति इज्जत दियो भने टाउकोमा टेक्न थाल्दो रहेछन्, त्यही भएर तिमीलाई तँ भनेको, तिमी तँकै लायक छौ।
तपाईँ रिसमा जे आयो त्यही नबोल्नुहोस्, अहिले बोलेको कुराले पछि पछुताउनु पर्ला, मैले भनिदिएको छु। के के भन्दै हुनुहुन्छ तपाईँलाई थाहा छ नि? आमाको रिस जति सबै मलाई खनाउनु पर्छ। मैले के गल्ती गरेर? मैले गर्दा आमाले बिहे गरेको हो? आमाले बिहे गर्नुहुन्छ ल, मलाई पो गाली गर्नुहुन्छ। गएर आमालाई नै भन्नुहोस् न जे जे भन्नु छ। झन् म त रिसाउनु भयो भनेर उल्टै फकाउन आइरहेको छु।
तिमीले मलाई फकाउँदैमा आमाको बिहे रोकिन्छ? पहिलाको जस्तो सबै ठिक हुन्छ?
ए तपाईँले मलाई रिस गर्दैमा चाहिँ आमाले बिहे गर्नुहुन्न? बिहे त भइसक्यो त। कति न मैले भनिदिएको छु है, आमाको रिस जति मलाई नपोख्नु नि। गल्ती जति आमाले गर्ने नि मलाई चाहिँ दोष लगाउने।
तिमीलाई जे कुरामा पनि जित्नुपर्छ होइन?
गल्ती उसको हो कि मेरो? खै म त केही पनि बुझ्दिनँ। होइन, यो श्रीमान श्रीमतीको सबैको यस्तै हुन्छ कि के हो? भन्न त भन्छन् एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ भनेर, हामी त दुइटै आगो छौँ, कहिले पानी हुने दिन आउला।
आया आमा, आमा,
छोरा के भयो तँलाई?
यता नि दुख्छ, यता नि दुख्छ।
के भयो छोरा तँलाई?
नहुनु भयो नि आमा।
के भयो?
ठुली मम्मीको पैसाभरि सबै चोरले लुट्यो, सबै लुट्यो ठुली मम्मी।
सबै लुट्यो?
अँ ठुली मम्मी, सबै कुरा लुट्यो। तर अरू सामान लुटे पनि तपाईँको एउटा इम्पोर्टेन्ट सामान मैले बचाएर ल्याएर आएको छु। यी
थुक्क बज्या। अनि ती चोरहरू चाहिँ कता गए?
यतै गयो ठुली मम्मी।
लौ नानी, म यिनीहरूलाई छोड्दिनँ आज। कहाँ गए त?
छोरो कसको?
रोशन, टेन्सन नगर न, म छु त तिम्रो साथमा।
रोशन, टेन्सन नगर न, अब हामीलाई के थाहा मक्खुले यस्तो गर्छिन् भनेर। रोशन, मलाई त पहिल्यै शङ्का लागिरहेको थियो, तिमी घरमा नहुँदाखेरि तिम्री आमा मक्खुले त्यो काली दाईलाई बोलाएर बारीमा भेटेको भेटै गर्थिन्। तर मैले चाहिँ सोचेँ राम्रो सम्बन्ध होला भनेर, तर मलाई लाग्यो राम्रो सम्बन्ध छ भनेर, तर त्यस्तो होइन रहेछ। अनि त छी, त्यस्तो पनि हुन्छ? मर्ने बेलामा तिम्री आमालाई किन बिहे गर्न पर्यो? छ्या, त्यति पैसा त मलाई पनि आएको छैन जति तिम्री आमालाई पैसा आएको छ। ओहो, अझ माया रे, त्यस्तो पनि माया हुन्छ? हेर त तिमीलाई र मलाई, तिम्रो र मेरो जस्तो पो माया हुनुपर्छ। मैले अघि भर्खरै छी भन्नुभन्दा अगाडि तिमी कस्तो रिसा थियौ नि, हो त्यसैलाई भन्छन् माया, हो कि होइन रोशन?
लु भयो, त्यस्तोलाई चाहिँ माया भनिँदैन।
अनि कस्तो हुन्छ त माया? बिचरा रोशन एक्लै रिसाएर बसिरहेको थियो, तैँले भन्दा पहिला म फगाउन आएकी हुँ। रोशनको भावना बुझ्नु नै माया हो, बुझिस्?
हिँडेर जो पहिला आयो त्यही त हुन्छ नि। अगाडि आयो भन्दैमा कति नै माया जताउनु पर्ने।
खुब आई मायाको भाषण दिनेवाली, त्यति नै माया हुन्थ्यो भने अहिले रोशन तसँग हुन्थ्यो होला, मसँग होइन, बुझिस्?
क्षणिकको लागि सँगै छु भनेर हुन्छ? म रोशनको श्रीमती हुँ, जिन्दगीभरिको लागि त मै हुने हो उसको साथमा, तँ त हुने होइनस् नि।
के रे के रे, यसले त न्यु पो खोजी त।
चुप! तिमीहरू दुईजना चुप लाग। मान्छेलाई के पिर परेछ, जुन बेला नि बाजेछ, झगडा गरेछ। अनि सम्झना सुन, जे भए पनि उहाँ मेरो आमा हो, उहाँले आफ्नो खुसीले बिहे गरेर जानुभयो त यसमा तिम्रो के को टाउको दुखाइ? अनि अर्को कुरा, तिमीहरू दुईजना यो सौता सौता जस्तो बाजेर नबस, मेरो दिमाग खराब हुन्छ। जुन बेला नि कुकुर बिरालो जस्तो झगडा गरेछ, बाजेछ।
भयो रोशन भयो, म यो भन्दा बढी सुन्न सक्दिनँ। आजभोलि मैले जे बोल्दा पनि तिमी गलत नै देख्छौ होइन? बिर्स्यौ कि क्या हो म तिम्रो बेस्ट फ्रेन्ड भनेर? हुन त कहाँ याद हुन्थ्यो र। यो रोशनी आएदेखिबाट त मेरो कुनै भ्यालु नै छैन। गएँ म, बसेँ यहीसँग।
चल्नु नि, आज त मेरो दिनमा कालो बादलै लागेछ। आमै मेरो झोला, चन्द्रकला यहाँ आइज न, झोला भेटेँ, पर्स पनि भेटेँ।
ठुल मम्मी, ठुल मम्मी पर्स भेटियो?
दिदी दिदी के भयो?
ला पैसा त छैन रहेछ नि एउटै।
किन हान्यो मलाई?
तैँले यसै गरी चोरलाई हान्न सक्दैन थिइस् भनेर। दिदी भेट्यो?
के के भेट्नु, सबै लगिहालेछ नि, छैन।
राम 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 राम, त्यसको खुट्टा पटक्कै भाँचिया भए नि हुन्थ्यो। के गर्नु, कसले ल होला त। कस्ता कस्ता थिए?
कस्ता हुनु नि आमा, दुई तिनजना थिए, रुमाल सुमाल लगाएको थिए, तर आमा ठुलो मम्मीको पैसा मैले बचाउन नसकेँ नि, एउटा रुमाल चाहिँ बचाइदिएर ल्याइदिएको छु।
रुमाल होइन क्या यो?
अनि के हो त आमा यो?
कसरी यसको नाम भन्नु, धेरै स्वास्नीलाई सोध। यति त बचाएर लिएर आएछ, कति परेको थियो कोनी दिदी। यसले त्यत्रो कालको मुखमा गएर त्यत्रो गुन्डाहरूसँग लडाइँ गरेर यति त बचाएर ल्याएछ नि। कागज पत्र सबै त्यो पैसा बचाएर ल्याउँथ्यो होला।
आमा खुट्टा दुखो,
अठै मेरो छोरा खुट्टा
भाँचे जस्तो छ आमा, भाँचे जस्तो, यता नि दुख्छ,
लौ न, किन किन छ रगतै आयो कि क्या हो?
आया यता नि दुख्छ आमा।
दिदी बर्बादै भयो नि, कत्रो दशा बोकेर आउनुभयो त तपाईँले। अब सुको सेन्टी पैसा छैन, कानको बेचौँ भने पनि सबै नक्कली हो। अब तपाईँकै एउटा धितो राख्न पर्ला जस्तो छ।
आमा दुख्यो के?
को मलाई चिन त?
मैले चिनिसकेँ तिमी नखतरी केटी।
के रे के रे, मलाई तिमीले नखतरी भनेको? लौ तिमीलाई त। तपाईँ रिसाउनु भएको?
तिमी जहिले पनि यस्तै गर्छौ, जहिले लेट डेटिङ बस्न आयो त्यही पनि बारीको पाटामा। अहिले मलाई मम्मीले घाँस काट्न आउँदा देख्नुभयो भने
सरी बाबा, अबदेखि यस्तो ढिला गर्दिनँ त।
तिमी त जहिले यस्तो गर्छौ कि भन्नु मात्रै हो।
अबदेखि गर्दिनँ त।
लु हिँड जाउँ अरू ठाउँमा, यहाँ त आमाले देख्छन् होला।
भर्खर त आएको बाबा, अहिले नै जाने र? खोइ मेरो लागि सरप्राइज छ भन्नुभएको होइन?
इस तिमीलाई सरप्राइज दिन्न म त अब।
के रे दिदिन रे, अहिले म रुइदिन्छु अनि थाहा हुन्छ।
रौ न त नि, तिम्रो मायामा हरेक रात म कति रुन्छु थाहा छ? त्यो तिमीले देखेको छौ?
म चाहिँ रुको होइन, मैले चाहिँ केही पनि त्यागेको छैन, मैले कति त्यागेँ तिम्रो लागि।
हाम्रो सम्बन्ध हाम्रो परिवारले त स्वीकार्दैन होला, तिमी के को फुई पार्छौ हँ?
रोहित, म तिमीलाई पाएन भने मर्छु होला।
शान्ति, साँच्ची भन्नुपर्दाखेरि त तिमीलाई मैले पाइनँ भने त म त मर्छु होला है।
त्यस्तो नभन रोहित, हामी अहिले सानै छौँ, हामी अलिक ठुलो भएपछि मम्मी बाबाले हाम्रो कुरा बुझ्नुहुन्छ।
शान्ति, तिमी कति बुझ्ने छौ है।
मखमली, घुम्टो खोल न, किन लजायो कि? लौ लाज पो मान्नु, हेर हेर लाज माने कि? म निकालिदिउँ घुम्टो? आहा, मेरो मखमली कति राम्री, साँच्ची नै मखमली फुल जस्तै है। हेर्न लजाकी।
लाज लाग्दैन त?
लाज मान्नु पर्दैन, किन लाज माने कि? मखमली, तिमीले अब म हुँदाहुँदै कुनै पनि पिर टेन्सन तनाव मान्नु हुँदैन। तिमी अब एक्लो छैनौ, तिम्रो साथमा म छु नि।
आमा।
किन रोयो कि? म सम्झाउँछु बाबुलाई।
छोराले मेरो बारेमा के सोच्यो होला?
आमाको खुसी मेरो लागि सबैभन्दा ठुलो हो, तर यो समाजको कुरा, बाबाको सम्झना, त्यसैले म यो बिहे स्वीकार गर्न सक्दिनँ रोशनी।
तपाईँले नस्वीकारेर भयो, यो बिहेले आमाको एक्लोपन हटाउँछ।
अनि मान्छेहरूले के भन्छन्?
मान्छे त आज पनि बोल्छन्, भोलि पनि। आमा हरेक रात रुनुहुन्छ, त्यो कसले देखेको छ र?
मलाई मान्छेको डर होइन रोशनी, तर आमाले यो सब गर्नुभन्दा अगाडि मलाई एकचोटि पनि सोध्नु भएन। एकचोटि छोरालाई त सोध्नुपर्छ नि। म आमालाई दुखी देख्न चाहन्न।
हो, त्यसैले त हामीले आमालाई बाँच्न दिनुपर्छ रोशन। हजुर उहाँको छोरा हो, हजुरले आमालाई साथ दिनुपर्छ। हामीले यो बेलामा साथ नदिए कुन बेलामा साथ दिने रोशन? सायद अहिले उहाँको मन परिवर्तन भयो होला, त्यसैले उहाँले बिहे गर्ने सोच राख्नुभयो अनि गर्नु पनि भयो। अब बिहे भइसक्यो रोशन, हामी रोएर केही पनि हुँदैन।
त्यस्तो के बाध्यता पर्न सक्छ रोशनी? आमाको लागि मभन्दा ठुलो त्यो मान्छे हो र? म एक महिना घरमा नहुँदा आज आएर त्यो मान्छे मभन्दा महत्त्वपूर्ण भयो।
मैले आमालाई हजारचोटि प्रश्न गरेँ, मेरो बाबा कहाँ हुनुहुन्छ भनेर, तर आमाले उत्तर कहिले दिनु भएन। अहिलेसम्म त सबै ठिक थियो, एक्कासी आमालाई बिहे गर्नुपर्ने के बाध्यता आयो रोशनी? मैले अहिलेसम्म मेरो बाबाको अनुहार कस्तो छ भनेर देख्न पाएको छैन। बाबाको माया के हो कहिले महसुस गर्न पाइनँ। मैले आमालाई नै आमा बाबा दुवै सम्झेर माया गरेँ। आमाले मेरो हरेक आवश्यकता पुरा गर्नुहुन्थ्यो, बाबाको कमी कहिले महसुस हुन दिनु भएन। तर आज आएर मलाई नसोधी आमाले बिहे गर्नुभयो। मैले आमालाई कति पटक भने अर्को बिहे गर्नु भनेर, तर त्यो बेलामा आमाले मेरो कुरै सुन्नु भएन। तर अहिले यो उमेरमा आएर सायद मेरो भाग्य नै यस्तै रहेछ। मेरो जीवनमा दुईजना मान्छे महत्त्वपूर्ण थिए, एउटा बाबा न अनि अर्को मेरी आमा। मलाई लाग्थ्यो मेरी आमाले कहिले पनि साथ छोड्नुहुन्न भनेर, तर आज आमाले मलाई चटक्कै बिर्से जस्तो लाग्यो रोशनी।
टुट्यो
भावनाले पनि मलाई कति सजिलै बिर्सेर गइन्।
छुट्यो,
रोशनी, कि मेरो माया त्यति कमजोर थियो र? भावनाले त मलाई बिर्सेर गइन्, अब मेरो आमाले पनि मलाई बिर्सिनुहुन्छ होला है।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल, एकै मुठी परान पनि।
रोशनी, तिमी त मलाई छोडेर जाँदैनौ नि है?
भयो, अब नरुनु। हामी रोएर गएको सबै हामीसँग हुने भए आज मेरो साथमा मेरी आमा हुन्थिन् होला। रोएर कोही पनि फर्केर आउँदैन, त्यसैले तपाईँ नरुनु त, यसरी कमजोर नबन्नुहोस्। रोशन, कहाँ जान लाग्नु भएको?
म यो घर छोडेर जाँदैछु।
के भन्दै हुनुहुन्छ तपाईँ यो?
तिमीले ठिक सुन्यौ, म अब यो घरमा एकछिन पनि बस्न सक्दिनँ।
तपाईँलाई म कति सम्झाउँ, कति बुझाउँ, जति भन्दा पनि तपाईँ बुझ्नु नै हुन्न। यसमा आमाको केही पनि दोष छैन भनेर म कतिचोटि भनौँ।
रोशनी, म तिमीलाई फेरि पनि भन्दैछु, मैले जाने निर्णय गरिसकेँ। यदि तिमी रोक्ने प्रयास गर्छौ भने आमाको रिसमा तिमी पर्न सक्छौ। गएँ म।
तपाईँ यो घर छोडेर जानुहुन्छ भने म पनि तपाईँसँगै जाने हो। तपाईँ बिना म यो घरमा कसरी बसौँ? म कुन आधारमा बसौँ?
बाबु, बिन्ती छ, घर छोडेर नजा।
यदि तँ जान्छस् भने म आफै जान्छु यो घर छोडेर।
होइन आमा, यो घर तपाईँको हो, तपाईँ बस्नुहोस्। तपाईँले मन पराएको मान्छे तपाईँको श्रीमान, उहाँसँगै बस्नुहोस्, म जान्छु।
मलाई नि लिएर जानुस्, म यत्तिकै यो घरमा बस्दिनँ।
रोशनी, यो घरमा अब म के आधारले बस्नु, कुन अधिकारले बसौँ?
अनि म चाहिँ कुन आधार अनि कुन अधिकारले बसौँ? जब मेरो श्रीमानै यो घरमा बस्नुहुन्न भने म चाहिँ के आधारले बस्ने हो र? म नि जाने हो। खै म पनि मेरो सामान लिएर आउँछु, म पनि जान्छु।
बुहारी रोक न
आमा, तपाईँलाई यो सबै गर्नुभन्दा अगाडि एकचोटि मेरो याद आएन है। अहिले रोकेर के गर्नुहुन्छ आमा? तपाईँ बस्नुहोस्, तपाईँको घरमा तपाईँ खुसी भएर बस्नुहोस्। म यो घरमा कुनै पनि हालतमा बस्न चाहन्न, म जान्छु।
छोरा, यो घर छोडेर नजा, तँ बिना यो घर अधुरो छ। भने त मैले गल्ती भयो भनेर।
अब धेरै ढिला भइसक्यो आमा, म यो घरमा त्यो नयाँ मान्छेलाई बाउ मानेर बस्न सक्दिनँ।
कुरा त सुन, किन यति छिट्टै निर्णय लिन्छस्?
बाबु, तिम्रो मम्मीले भन्नुभएको कुरा एकदम ठिक हो। म पनि तिमीलाई आफ्नै छोरा जस्तो माया गर्छु। सुख दुःख अप्ठ्यारो परिस्थितिमा तिमीलाई म साथ दिन्छु। बाबु, मैले गल्ती गरेकै हो, म यो गल्ती स्वीकार्छु। मलाई विश्वास गर, म तिम्रो सानो बा होइन, बा बनेर देखाइदिन्छु।
बाबु, यदि तँ साँच्चीकै यो घर छोडेर जान्छस् भने पहिला म मर्छु, अनि मेरो अर्थी उठ्छ, अनि त्यसपछि जा, म देख्थिनँ नि तँलाई। बाबु, आमाको दुःख तैँले कहिले देखिनस् है? तँ सानो थिइस्, तेरो बाउले गाउँको एउटा केटी टिपेर हिँड्यो। गोरु खोजे हली थिएन, हली खोजे गोरु थिएन। तँलाई काखमा बोकेर संसार मेला हिँड्थे। जोसँग बोल्यो त्यहीसँग आँखा लाउँथे। तर पनि त सानो हुँदै नै म हिँडी भने तेरो बिजोग होला भनेर तँलाई हुर्काई बढाई। मलाई पनि त इच्छा आकाङ्क्षा थियो होला नि, तर मैले तेरो बिजोग हुन्छ भनेर कहिले सोचिनँ अर्को बिहे गर्ने। अहिले तँ पनि ठुलो भइस्, घर जम गरिस्, के राम्रो के नराम्रो छुट्याउन सक्ने भइस्। त अहिले मैले बिहे गरेँ र पनि तैँले सम्झाउने ठाउँमा तँ आफै घर छोडेर जान्छस्।
भयो भयो आमा, धेरै नाटक नगर्नुहोस्। आखिर तपाईँलाई बिहे गर्नु नै रहेछ त, पहिला नै गरेको भए भइहाल्थ्यो नि। अहिले यो बुढेसकालमा आएर गाउँले छरछिमेक आफन्तले के भन्छ अलिकति विचार गर्नु पर्दैन? अब म यो समाजमा कसरी मुख देखाएर हिँड्नु?
नदेखा मुख, मैले कसरी देखाएँ होला? तेरो बाउले छोडेर जाने बेलामा तँलाई बोकेर हिँड्दा कसको सन्तान हो भन्थे, थाहा छ तँलाई? कसरी गुज्रेको छु त्यो जिन्दगीबाट। 13 वर्षमा बिहे भयो, पट्टापट्टि 17 वर्षको हुँदाखेरि 3टा सन्तान जन्माउने ज्यान हो यो। वर्षी हुने छोराछोरी पाएर तेरो बाउको हातको सधैँभरि कुटाइ खाएर जसले पनि जहाँ गयो जोडाएको सहनी भन्थे, कहीँ पत्याउँदैन थिए 4 पैसा। गाउँभरि ऋणै ऋण लगाएर केटी टिपेर हिँड्यो। केटी मात्रै लिएर हिँडेको भए त सहन्थ्यो होला। काकाको दुईटा छोराछोरी नै बोकेर हिँड्यो। कति बिन्ती गरे, त 2 महिनाको मात्रै थिइस् अनि छोडिदियो। मेरो दुःख तँलाई के थाहा छोरा? अहिले मलाई सहारा चाहियो बुढेसकालमा। तँलाई लाज भयो आमा देखेर। के गर्छस् भन, मुख देखाउनै सक्दैनस् भने मार्दे मलाई, म तेरै हातबाट मर्छु। यो याकले तँलाई पाली हुर्काई दुनियाँको बनी गरी दुनियाँको आँखा लाए, जोसँग बोल्यो त्यहीसँग बात लाए, तर पनि मेरो छोरालाई बचाउँछु भनेर बसेको आमा हुँ म। साइनुले काका परे पनि उसँग बिमारी नै चल्छ, त्यही पनि त उसको पनि घर परिवार कोही पनि नभएको मान्छे हो नि। भन् छोरा, म गलतै हो, गलत आमा हो भनेर तैँले भनिसकिस्, अझै भन्। मेरो मनले र मलाई सही भने पनि मेरो छोराले कति चित्त दुखेको रहेछ आमाको खुसी। ठिक छ छोरा, आमाले नि एउटा सन्तानको खुसीको लागि जे पनि गर्न तयार हुन्छन्, तर सन्तानले नि आमाको खुसीको लागि केही गर्न सक्दैनन् भनेर आज प्रमाणित भयो। बुझिस्? जा।
आमा, गलत तपाईँ होइन, गलत त म रहेछु। मैले तपाईँलाई बुझ्न सकिनँ आमा। अनि आमा, यो सबै कुराहरू अहिलेसम्म मसँग किन लुकाउनु भयो?
किन नलुकाउनु त? मेरो छोरो दुखी भएको हेर्न चाहन्न थिएँ म। मेरो छोरोको आँखामा आँसु देख्न सक्दिनँ थिएँ म, त्यही भएर त लुकाइने।
आमा, म हजुरलाई छोडेर कहीँ पनि जाँदिनँ, म यहीँ बस्छु।
बाबु, छोडेर जाने भए म त सानो हुँदै जान्थेँ नि। मेरो छोरा आफ्नो खुट्टामा उभिने भइसक्यो।
आज तपाईँको जीवनको भोगाई र भनाइले हामी सबै स्पष्ट भयौँ कि बुढेसकालमा बिहे गर्ने सबै आमा बुवा गलत हुँदैनन् भनेर। भोको पेटमा पटुका कसेर आफ्नो हरेक इच्छा चाहना आकाङ्क्षा मारेर पसिना बेची बेची छोराछोरीको रहरहरू पुरा गर्छन् बाउआमाले। तर बाउआमाको इच्छा चाहना रहरहरू के थियो भनेर कहिले पनि सोध्दैनन् छोराछोरीहरूले। हो, यही नै फरक छ बाउआमा र छोराछोरीमा। रोशन, यो फरक मैले कसरी छुट्याएँ थाहा छ? किनकि मसँग मेरो आमा हुनुहुन्न, मेरो बुवा हुनुहुन्न। हो, जोसँग आमा बुवा हुँदैन नि उनीहरूले मात्रै बुझ्छन् आमा बुवा नहुनुको महत्त्व। मसँग मेरो साथमा बुवा आमा भइदिएको भए म संसारको सबै खुसी मेरो बुवा आमालाई दिने थिएँ। तर यो त भनाइ मात्र हो। वास्तवमा कुनै पनि छोराछोरीले आफ्नो बाउ आमालाई आफूसँग हुँदाखेरि कहिले पनि माया दिँदैनन्। जब आफूसँग हुँदैनन् नि तब मात्रै बुझ्छन् बाउ आमा नहुनुको महत्त्व। भएको भए यस्तो गरौँला उस्तो गरौँला, म बाउ आमालाई यति खुसी दिन्छु यति सुख दिन्छु भनेर भन्छन्। तर आफूसँग हुँदाखेरि कहिले पनि कदर गर्दैनन्। जब आफूबाट टाढा जान्छन् नि तब मात्र बुझ्छन्। जब बाउ आमा आफूसँग साथमा हुन्छन् तब त्यो बाउ आमाको कसैले मतलबै गर्दैन, कुनै कदरै गर्दैनन्। जब बाउ आमा आफूलाई छोडेर जान्छन्, यो संसारमै हुँदैनन्, तब चाहिँ म मेरो बाउ आमाको लागि यो गर्थेँ त्यो गर्थेँ भन्दै हिँड्छन्। अझ कतिले त बाउ आमा बुढाबुढी भएपछि कुरा बुझेनन्, गनगन गरे, फोहोरी भए, गनाए भनेर वृद्धाश्रममा लगेर छोडिदिन्छन्। अनि त्यही बाउआमाले संसार छोडेर गएपछि त्यही वृद्धाश्रममा गएर सहयोग गरेको नाटक गर्छन् यहाँ कतिपय छोराछोरीहरू। त्यसैले रोशन, हामी चाहिँ त्यस्तो नहौँ। हामीसँग त हाम्रो आमा हुनुहुन्छ, हामीले आमाको कदर गर्नुपर्छ। सानो बुवा नै भए पनि उहाँ अब हाम्रो बुवा हो, उहाँलाई पनि हामीले आफ्नै बुवा सोचेर माया गर्नुपर्छ, बुवालाई जस्तै सम्मान दिनुपर्छ।
रोशनी, तिमीले एकदम ठिक भन्यौ। मैले मेरो आमाको माया र त्यागलाई कहिल्यै बुझ्न सकिनँ। मेरो आमाले कहिले पनि बाबाको माया कमी महसुस हुन दिनु भएन, तर मैले उहाँलाई सधैँ गलत सोचिरहेँ। मेरी आमा आफू खाली पेट बसेर मलाई पेटभरि खुवाउँथिन्। जब म उहाँको चाउरी परेको गाला अनि पटपटी फुटेको गोडा हेर्छु, मेरो मन भक्कानिएर आउँछ। आमा, तपाईँ नारी मात्र होइन, तपाईँ त महान नारी हो। कतिले आफ्नो सन्तानलाई बालकामै छोडेर जान्छन्, तर तपाईँले मलाई हुर्काएर यहाँसम्म ल्याउनु भयो। आमा, सक्नुहुन्छ भने मलाई माफ गरिदिनु। आजबाट म यस्तो गल्ती कहिले दोहोऱ्याउने छैन।
बाबु, मसँग तैँले माफ माग्नु पर्दैन। जति रिस उठे पनि छोडेर जाने कुरा नगर। तैँले यो कुरा गर्दा मेरो मुटु नै चुडे जस्तो हुन्छ। त्यही तँलाई पीडा हुन्छ भनेर विगतको कुरा मनमै लुकाएर राखे। आज भन्न बाध्य गरेस्, तर भने मन हल्का भयो। तैँले बुझिस्, बुहारीले बुझिन्। मैले भनेर पनि तिमीहरूले बुझ्दैनौ होला भनेर नभनेको मैले।
अब नरुनुहोस् आमा, म बाचा गर्छु, म तपाईँलाई कहिले पनि छोडेर जान्न। यदि तपाईँहरू यो सम्बन्धमा खुसी हुनुहुन्छ भने म यो बिहेलाई स्वीकार गर्छु। तर तपाईँले अघि मलाई एउटा वचन दिनुभएको थियो, म कान्छो बाउ भएर होइन कि आफ्नै बाउ भएर कर्तव्य पुरा गर्छु भनेर। यदि भोलिको दिनमा तपाईँको कारणले मेरो आमाको आँखामा आँसु झऱ्यो भने मभन्दा नराम्रो अरू कोही हुँदैन। तपाईँ मेरो लागि राम्रो बाबा बन्नुहोस् नबन्नुहोस् त्यो टाढाको कुरा, तर मेरो आमाको लागि एउटा असल श्रीमान भएर देखाउनुहोस्। जस्तो सुकै दुःख भए पनि मेरो आमाको आँखाबाट एक थोपा आँसु झरेको छैन। यदि तपाईँले दुःख दिएर मेरो आमाको आँखाबाट आँसु खस्यो भने त्यो दिन सबैभन्दा नराम्रो दिन हुनेछ।
म अर्को पनि बाचा गर्छु, मेरो प्राण रहन्जेलसम्म मखमलीलाई म कहिले पनि दुःख दिने छैन।
हो बुवा, हजुरले भने जस्तै तपाईँले आमाको आँखामा एक थोपा आँसु नझार्नु होला। आजबाट हजुरहरू दुईजना एक हो। अनि हजुरहरूकै छत्र छायामा हामी सबै बाँच्नुपर्छ। आमा।
रोशनी, आमा बुवाको आशीर्वाद लिऊ।